हेलो, हाई, नमस्ते, सेवारो सबैजनालाई। म पनि सन्चै नै छु, तपाईँ पनि सन्चै नै हुनुहुन्छ होला। आज पनि लिएर आउँछु गाउने भ्लग। आज चाहिँ हामी धरान जाँदैछौँ, तर हाम्रो गाडी त्यहाँ छ, बाटो यस्तो छ। उसमा के छ धरान जहिले यस्तै हुन्छ होइन?
हेलो, हाई। जहिले यस्तै हाम्रो
पहाडको बाटो यस्तो भइरहेछ, उहाँ माथिदेखि आएर बाटो जाम भइरहेछ। उहाँ चाहिँ मालिक हुनुहुन्छ। हाम्रो यस्तो छ बाटोघाटोहरू, के गर्नु, यस्तो छ है रुखहरू, जहिले यस्तै हो। विक्रम चाहिँ के भन्नु चाहनुहुन्छ बाटोको लागि, मर्मत के कस्तो?
यो देवी थान हो। जति यहाँ देवीलाई पुजे पनि देवी रिसाएर जहिले यहाँ पहिरो आएको आएकै छ। अब देशभरिको राम्रो राम्रो धामी देवारी माताहरू अब सहरमै बसेर भाडामा बसेर धेरै त्यस्तो पैसा असुल्ने भन्दा नि यहाँ आएर एकचोटि सबैले चिन्ता बस्दिनु।
चिन्ता यहाँ होइन। दाजु चाहिँ भनाइ त्यही हो।
मेरो पनि त्यही होला।
होला मात्रै। यस्तै छ साथीहरू, गाइजहरू, के गर्नु, बाटो बिग्रेर अब जेसिबी बोलाइराख्नु भएको छ दाजुहरूले। अब जेसिबी यहाँ बनाउँदै हुनुहुन्छ बाटोहरू, त्यही भएर। ड्राइभर मालिक हुनुहुन्छ। बाटोहरू भत्केर यस्तै हो पहाडको। माछा टिप्नु मजाले। यस्तै छ, गाह्रो छ हामीलाई।
माछा छ भने म त पक्रिन्छु नि।
पहाडको बाटो नि गाह्रो छ। माछा आयो, असला माछा।
माछा ठुल्ठुलो छ अरे यहाँ माछा।
कत्रो कत्रो छ माछा। अध्यक्ष नि हुनुहुन्छ हाम्रो दाजु। वडा सदस्य, वडा अध्यक्ष दाजु हुनुहुन्छ, प्रेम बहादुर वाजे लिम्बू, हाम्रो केराबारी 2को वडा अध्यक्षज्यू। अलि मजाले बनाउनु होला। के हो फुपाजु, तपाईँ त केराबारी पुग्नुभयो? उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ हाम्रो।
इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ, अलिक
फोकस।
इन्जिनियर भाइलाई।
अनि इन्जिनियर भाइ, के भन्नु चाहनुहुन्छ तपाईँ? अब हाँस्नु पो हुन्छ। हाम्रो वडा अध्यक्ष नै गर्दै हुनुहुन्छ बाटो। यहाँ त टोल विकासको अध्यक्ष यहाँ बसिराख्नु भएको छ हाम्रो गाउँमा। वडा सदस्य हुनुहुन्छ अनि अध्यक्ष हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, तर के बोल्नु भएको छैन उहाँहरू। हजुर, के भन्नु चाहनुहुन्छ? आउनुहोस्, welcome छ मेरो भ्लगमा मेरो दाजुलाई, वडा अध्यक्ष दाजुलाई।
चेम्जोङ युट्युब च्यानलमा आउनु न।
आउनु त दाजु।
च्यानल।
कसै कसै चुरोट तान्दै बसिराख्नु भएको छ। प्रेम, ए प्रेम के हो? राम।
राम्रो उर्लिनु सक्नु पर्यो नि त अनि उर्लिँदा यहाँ छु भूमिका बाँधेर।
गाह्रो छ हौ हामीलाई बाटोघाटो, पहाडको बाटो। अलिक राम्रो बनाउनु पर्यो। खै दिन पनि के के बनाउँछ नि दाजु, हामीले एउटा हिसाब मिलाउनु आउँदैन मान्छेहरूको दिमागहरू होइन। हो नि त।
भनेको त होइन रहेछ त।
अनि सुदीप दाइ त कहाँ घरमा बाख्रा गोठला। त्यस्तै छ बाटो, के गर्नु साथीहरू। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कपाल पनि बोक्सी जस्तै भइरहेछ, के गर्नु।
पहाडको बाटो।
यो चाहिँ केराबारीको। होस्, नरोकिदिनु।
चाहिँ फाइनली धरान आइपुगिसक्यौँ, त्यही भएर हामी चाहिँ पालो छिरेको छौँ। यस्तो खाना।